अहिले चाहिँ हामी यो बौद्धको जाने गल्लीमा छौँ। यो चाहिँ रामिटी आलुबारीबाट आउँछ होइन यो बाटो। अब यो उपतल्ला भन्ने त तपाईँलाई थाहा नै छ होइन, उपतल्ला जाने ठाउँ यो बौद्ध गल्ली हो। यहाँबाट चाहिँ हामी साखुतिर लाग्छौँ होइन। बौद्ध गेटबाट चाहिँ हामी गाडी चढ्छौँ। एकजना साथी चाहिँ निस्किसकेको छ। यताबाट चाहिँ बौद्धको भ्यू चाहिँ बबाल आउँछ, बबाल। जे होस्, मेन बौद्ध चाहिँ होइन हाम्रो है, कुनै दिन घुमाउला, बौद्ध घुमाइदिन्छु म मजाले नै। अहिले चाहिँ हाम्रो जाने ठाउँ भन्ने चाहिँ त्यही साखु वज्रयोगिनी टेम्पल, अनि भयो भने चाहिँ मन्चिततिर चाहिँ हामी लाग्छौँ। यो रह्यो बौद्धको गल्ली, सिधा जाने होइन। यहाँबाट चाहिँ दामी भ्यू आउँछ क्या। जे होस्, आजको हाम्रो नयाँ साथी हाम्रो आँचल दिदी। आँचल दिदी मुस्कान खतरा त्यति बोल्दैनन्, हाँस्छन् मात्र अनि मन्टो मात्र गर्छिन्। आजको हाम्रो हाइकको नयाँ साथी होइन, बहिनी हो, सानोदेखि चिनेको। जे होस्, ऊ पनि जाने भने हेरौँ अब रमाइलो कतिको के हुने हो होइन। तपाईँहरूलाई त्यहाँको तपाईँलाई कस्तो छ भ्यूहरू सबै देखाउने छु। यो गल्लीबाट चट्ट गइसकेपछि सिधा बौद्ध अब यस्तो दामी निस्किन्छ क्या। जे होस्, बौद्धको भ्यू चाहिँ होइन। गल्ली हो, मेन गेट चाहिँ होइन, यो गल्लीबाट निस्किने हो होइन। अपोजिट साइडबाट भनौँ न, उत्तर साइडबाट निस्किने हो गल्ली। ठ्याक्कै यो निस्किने गल्ली चाहिँ तपाईँको घन्टीनिरको छेउको गल्ली छ, त्यहाँबाट निस्किन सक्छौँ। बौद्धको भ्यू चाहिँ यस्तो आउँछ बवाल होइन। यस्तो छ। बिहान बिहान चाहिँ सबैजना कोरा हान्न आउँछन्। कोरा भनेको चाहिँ बौद्धको वरिपरि घुम्ने हो है। अब बिजोड सङ्ख्याले घुम्नुपर्छ, 3 चोटि, 5 चोटि, 7 चोटि होइन, प्रायः जसो 3 चोटि घुम्छन्। बिहान बिहान सबैजना यहाँ आउनुहुन्छ। यो गल्लीबाट चाहिँ ट्याक्कै निस्किन्छ अब मेन। अब यहाँबाट चाहिँ बौद्धको यो ट्याक्कै निस्किन्छ यो। अलराइट, हामी चाहिँ अहिले अब यो बौद्धको गेटबाट यता छेउमा है बस स्टेसनमा छौँ। यहाँबाट गाडी लाग्छ। एकजना साथी पुगिसकेको छ, कुरिरहेको छौँ। बौद्ध मेन गेट चाहिँ यता हो, यताको चाहिँ यो गल्ली हो होइन। यताबाट पनि बौद्धको निस्किन्छ। हामी चाहिँ गाडीलाई कुरिरहेको छौँ यताबाट। यताबाट मेन डाइरेक्ट गाडी जान पाइन्छ होइन, पाउँछौँ हामीले। एउटा गाडी मात्रै हेरेफेर गर्दाखेरि हुन्छ, के फरक चाहिँ पर्दैन। के भयो?
यो आन्टी भएछ नि त हजुरआमा। कपाल फुलेछ।
सही हो।
तिम्रो पनि फुले, तिमी पनि हजुरआमा भइसक्यो, मेरो मात्रै फुले।
ओके, सो हामीहरू चाहिँ अब साखु गाडीमा चढिसकेका छौँ। अहिले जोरपाटी आइपुग्यौँ। यहाँबाट चाहिँ अब कति मिनट लाग्छ दिदी? 45 मिनट पुग्छ? पुग्छ, बिचरीलाई थाहा छैन, सोध्या मात्र। यहाँबाट लगभग 45 मिनटमा पुग्छौँ होइन। जोरपाटी ट्याक्क ओह्रालो। अब यहाँ अब कति मिनट रोक्ने हो थाहा छैन, लगभग 10-15 मिनट त रोकिन्छ। अर्को गाडी नआएसम्म रोक्ने रहेछ। अरू के भन्नु छ तँलाई दिदी? भन्दैन दुई शब्द। तेरो नाम के हो रे?
मेरो नाम आचल श्रेष्ठ। होइन, नचलो।
दिजु हो, दिजु, दिजु।
ठिक छ ल, हामी चाहिँ पुगिसकेका छौँ, तर पानी परेर चाहिँ बेहाल छ। अनि हाम्रो दिजु पनि आइपुग्नु भयो तलबाट। धेरै हिँड्यो।
अलिकति उकालो।
मेनु यहाँबाट जाने हो कि मेन गेटबाट जाने हो? हामी पहिला त्यसरी नै गएको थियौँ।
ती मान्छेहरू त होइन, यता होइन उतै जानुपर्छ भनेर तिनीहरूले त्यही भन्यो।
कहाँ यही चोक भन्ने हो, उताबाट पनि जान्छ, यहाँबाट गएको ठिक हुन्छ कि। मेन पानी परिरहेको छ होइन, मौसमले पुरै च्यालेन्ज दिइदियो। यहाँबाट वज्रयोगिनी पुग्न प्लस मणिचुक पुग्नलाई 3.5 घन्टा लाग्छ। यदि नभुलिकन गयौँ भने चाहिँ होटलको दाइले भन्नुभएको। मेन कुरो त पानी परिरहेको छ, त्यही छ अब ठुलो कुरो। यो पानीमा कसरी जाने भन्ने कुरो हो। अब एकछिन वेट गर्छौँ हामी, त्यसपछि पानी रोक्यौँ भने मणिचुकसम्मै पुगेर आउँछौँ। यदि इनकेस भएन भने चाहिँ अब वज्रयोगिनी मन्दिर पुगेर साल नदी पुगेर त्यसपछि चाहिँ अनि घरतिर फर्किनु पर्ला। र सकभर चाहिँ हामी मणिचुकसम्म पुगेर नै आउँछौँ। पानी चाहिँ बवाल नै परिरहेको छ है यहाँ, के गर्नु। मेन चाहिँ पहिला यो चोक थियो, बस स्टेसन थियो होइन। म त्यही 9 क्लास पढ्ने बेलाको कुरो हो। अनि हामी केटाहरू आएको थियौँ यहाँ वज्रयोगिनी मन्दिर। डाँडाबाट चाहिँ भ्यू चाहिँ दामी देखाइदिउँ त्यतिखेर। अहिले पनि अब त्यही छ होइन, अनुसार नै हो, त्यस्तो चेन्ज केही भएको छैन। माथि जाने बाटोमा कतिको चेन्ज भएको छ त्यो चाहिँ हेर्नुपर्छ। कतिजनाले चाहिँ यहीँबाट पनि जान्छ, अनि यता मेन गेट छ ठ्याक्कै देख्नुहुन्छ तपाईँहरूले। अनि बसले चाहिँ यताबाट स्टेसनतिर लान्छ होइन, यताबाट जाँदाखेरि पनि हुन्छ, फरक पर्दैन। तर सकेसम्म चाहिँ बस्तीबाटै हेर्दै बस्ती हेर्दै होइन, नेवारी बस्ती हेर्दै गएको चाहिँ राम्रो हो। त्यहाँबाट चाहिँ माथि डाँडातिर हामी लाग्छौँ। यो चाहिँ मेन गेट हो, यहाँबाट चाहिँ हामी अब लाग्यौँ। पानी पनि पानी पनि रोकिसक्यो। अब चाहिँ हामी होटलबाट निस्किसकेका छौँ। पहिला मन्दिरमा पुग्छौँ, वज्रयोगिनी मन्दिर होइन। होटलको दाइसँग नि धेरै कुराहरू थाहा पायौँ मन्दिरको बारेमा, मणिचुरको बारेमा, दहको बारेमा होइन। अनि जाँदाखेरि चाहिँ सकेसम्म चाहिँ मेरो सजेसन चाहिँ यो गेटबाट जानु होला, किनभने यहाँबाट बस्तीहरू पनि तपाईँहरूले देख्नुहुन्छ। अनि यता चाहिँ यस्तो यो पोखरी छ होइन, पुरै पोखरी छन्, रमाइलो छ, जे होस् अब खतरा ठाउँ छ, राम्रो ठाउँ छ होइन। यहाँ चाहिँ रङ बिरङ माछा रहेछ ल। अनि
उता देखाउनु
यस्तो छ ल।
तर धमिलो आयो क्या पानी, धमिलो हरियो।
मेरो नि त्यहाँ भित्र गएको नि माछा लिस्काएर आँचल जाउँ।
अब चाहिँ मेन बस्तीबाट चाहिँ हामी एकदम गेटतिर आइसकेका छौँ। यहाँबाट चाहिँ रोड छ, अनि यहाँबाट सायद माथि जाने हो। धेरै वर्षपछि आएको बाटो चाहिँ सिधै छ, त्यस्तो भुल्ने बाटो छैन होइन। यहाँबाट चाहिँ वज्रयोगिनी मन्दिर चाहिँ 2 किलोमिटर रहेछ।
त्यहाँदेखि माथि अरे हजुर खेपारी
बाटो एकदम राम्रो छ, भ्यूहरू एकदम राम्रो छ, सिनहरू एकदम राम्रो छ होइन, यस्तो छ।
होइन, पल्मो लगाइदिनु भनेको यस्तो अरे क्या, एउटाको खेत रोपिदियो अनि फेरि आफ्नो खेतमा
बबालै छ, सबैजना रमाइलो भइरहेछ,
त्यो त अब हाम्रो दिन्छ नि क्या।
मजा आइरहेछ। मेन कुरा चाहिँ पानीको त्यही ठुलो कुरो हो होइन। मौसम चाहिँ अब खुल्ला जस्तो छ, फोटो भिडियो चाहिँ राम्रो आउला जस्तो छ।
कुन चाहिँ प्लटिङ रहेछ, कुन चाहिँ हेरेर
यस्तो तपाईँको मन्दिर छ होइन, बाटोमै
गरेर कहाँ हेर्नु हामी त्यति किन्ने होला सक्ने होला।
मान्छेको मन्दिरहरू छ, मूर्ति गणेशजीको यहाँ छ, डाँडा यस्तो छ, पुरै सिधै पिच रोड गरिदिएको छ। बाइकहरू स्कुटरमा आउनुहुन्छ भने चाहिँ सही छ बाटो ल
सही छ, सही।
होइन, बाटो बिग्रेको छैन। सकभर तपाईँहरू चाहिँ बस्तीबाटै आउनु होइन, बस्तीको सिन हेर्दै आउनु। यो चाहिँ तपाईँको बस्ती चाहिँ प्राचीन नेवारी बस्तीहरू हो होइन। यो नगरपालिका चाहिँ शङ्खरापुर नगरपालिका हो। कहाँ कुन जिल्ला पर्छ भन्नुहुन्छ भने चाहिँ काठमाडौँ जिल्लामै पर्छ। अनि मेन अब साखु भयो होइन, नगरपालिका चाहिँ शङ्खरापुर। अनि बस्तीहरू चाहिँ यो प्राचीन नेवारी बस्ती हो जुन एकदमै पुरानो नै मानिन्छ। राइट, सो हामी चाहिँ अब अरू दुईवटा बाटोमा आएको छौँ। एउटा यो दायाँ जाने बाटो हो, मन्दिर जाने बाटो चाहिँ यो छ, यताबाट लाग्नु पऱ्यो। यता यो पिपलकै रुख हो, यो हो पिपलकै होला हो। अनि यताबाट चाहिँ लाग्नु पऱ्यो है। सिधै अघिको बाटोबाट 2 किलोमिटर लेखेकोबाट सिधै पिच रोड आउनु, त्यसपछि यो डबल बाटो देख्नुहुन्छ। अनि त्यसपछि चाहिँ लेफ्ट साइड लिएर चाहिँ यो हामी ढलानको बाटोमातिर चाहिँ लाग्नेछौँ यताबाट। यहाँबाट चाहिँ अब अलि जङ्गलको अलिअलि जङ्गलको बाटो आउँछ होइन। चेन्ज धेरै भइसकेको छ, पहिलाको भन्दा चेन्ज धेरै भइसकेको छ। अब म 9 क्लास पढ्ने बेलामा आएको साथीहरूसँग होइन, त्यतिखेर आउँदाको बाटो र अहिलेको डिफ्रेन्ट एकदमै छ। त्यतिखेर आउँदाखेरि एकदम यस्तो पिच केही पनि थिएन, अनि अलिक सुनसानै सुनसानै थियो, जसले गर्दा चाहिँ एकदम डरमर्दो नै डरमर्दो थियो। अब अहिले चाहिँ मान्छेहरू एकदमै आइरहने भएको भएर चाहिँ, स्पेसली अझै शनिबारको दिन भएको भएर भिडभाडहरू मान्छेहरूको आवाज होइन धेरै छ। त्यस्तो डराउनु पर्ने अहिले चाहिँ खासै मैले चाहिँ केही पनि देखेको छैन। आनन्दको छ जो होइन, शान्त वातावरण। अब जाडा काडामा त यस्तै त हो होइन। बाटो चाहिँ यस्तो छ होइन, यो दामी बनाइदिएको छ। यतातिर चाहिँ प्लटिङहरू रहेछ, प्लटिङहरू। यो बाटोबाट हामी चाहिँ यताबाट चाहिँ सिधै लाग्नेछौँ। अघिको त्यो बोर्डमा चाहिँ लेखेको अनुसार 2 किलोमिटर हो होइन, त्यति खासै लामो दूरी पनि होइन। पहिला मन्दिर पुगेर पूजा गर्छौँ होइन। मन्दिरको विषयमा अलिकति केही जानकारी पनि दिनेछु, पौराणिक कथाहरू होइन, मूर्तिको बारेमा पनि तपाईँहरूलाई। अनि त्यसपछि चाहिँ हामी माथि मणिचुत त्यहाँबाट चाहिँ लाग्नेछौँ। ओके, सो अब भर्याङहरू धेरै छ होइन यताबाट। अनि अन्तिममा आइपुगिसकेको छौँ भर्याङमा। यहाँ आइपुग्दाखेरि चाहिँ तपाईँहरूले दुर्गाधारा भेट्नुहुन्छ। यदि पानीको बोतल ल्याउनु भएको छ भने चाहिँ यहाँबाट भरेर लानु, केही पनि हुन्न होइन, राम्रै पानी हो। यहाँ बस्ने के भन्छ यसलाई घर छ सानो। अब यो अन्तिम सायद भर्याङ होस् भन्ने चाहिँ हो। बाइकहरू चाहिँ यसरी माथिबाट पनि उता अर्को बाटोबाट जान्छ होइन। तलबाट आउँदाखेरि अघि मैले भने जस्तै तल चाहिँ राख्ने राख्ने हो, अनि भर्याङै भर्याङ चढ्ने हो। बाइकबाट आउनु भएको छ भने चाहिँ नभए अर्को साल नदीको बाटोबाट चाहिँ आउनु होला होइन, त्यहाँबाट आयो भने चाहिँ सजिलो हुने रहेछ तपाईँहरूलाई। हामी चाहिँ भर्याङै भर्याङ लास्टै धेरै नै भर्याङ छ। सिनहरू पनि राम्रो राम्रो छ यहाँबाट आउँदाखेरि बिच बाटोमा फोटो भिडियो खिच्नलाई एकदम राम्रो छ है। अब पानीको बोतलमा अब पानी लिएर जाँदा पनि भइहाल्यो। माथि डाँडा पुगिसकेको छ अहिले चाहिँ यस्तो छ सिन। ल यो भयो। अब हामी यहाँ यो ढलाईको बाटोबाट माथि निस्किन्छौँ। यो चाहिँ गाडीको रहेछ होइन, त्यहाँबाट भर्याङ हुन्छ। यो ठ्याक्कै भर्याङ चढेर चाहिँ जाने, ठ्याक्कै क्रस गरेर। हामी यतापट्टि थियौँ, यता थियौँ हामी, यताबाट चाहिँ ठ्याक्कै क्रस भएर अगाडि आइसकेका छौँ। फेरि भर्याङै भर्याङ चढ्ने माथि होइन, किनभने त्यसकै लागि नै आएको नि त, हिँड्नलाई, रमाइलो गर्नलाई। ढलानको बाटो त सबै हिँडेर हिँडेर नै हो। सिनहरू बबाल छ, राम्रो छ, खतरा छ। हाम्रो
पकाइ पनि लागेछ।
दिजूले ट्रेकिङ ब्याग बोक्नु हुने रे।
ट्रेकिङ हुन्छ नन ट्रेकिङ थपर्ने ब्याग हो यो।
भारी कतिको छ त दिजु?
रमाइलो लागिरहेको छ।
सही हो। अनि गाडीको चाहिँ यसरी आउँछ। अनि रमाइलो गरिरहेको छौँ होइन।
मलाई हेर न भर्याङ।
अनि भर्याङ प्रत्येक शनिबार चाहिँ कतै न कतै चाहिँ घुम्नै पर्छ, जानै पर्छ होइन।
दिपिका पादुकोणलाई बोके जस्तै बोक्ने कि अन्त ट्राई दिपिका पादुकोणलाई सक्छौ मलाई ल।
टिकटकमा धेरै छ घुम्ने ठाउँहरू। यस
ओइ भिडियो बनाइ त दाइले यसरी बोक्नु रे मलाई।
दिपिका पादुकोणले बोके
यहाँबाट बोक्नु पर्ने रे मैले।
माथि उकालो एक्सप्रेसको जस्तो।
अब चाहिँ मलाई चेन्नई एक्सप्रेसको जस्तो हो, त्यही हो यार, गाह्रो पार्ने भयो बर्बाद।
ल यो
ल
भिडियो बना ल आऊ बोक्न।
कति आनन्द समीक्षालाई।
भरेको भरेको तलै गाह्रो भयो।
भयो फर्किने।
के भयो के भयो?
पेट त भित्रै भयो।
पेटभित्र गयो? ल ठिक छ,
बसौँ न,
बसौँ बस्ने बसौँ। सबैलाई गाह्रो भइसकेको छ, भर्याङै भर्याङ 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 हिँड्दा हिँड्दा बसेछ त्यहाँ, बसौँ त ल बसौँ। भर्याङै भर्याङ चढेर नानी अब पहिलोचोटि आएको हाइकिङ, अब आउनु आउने त वर्षमा एकचोटि, वर्षमा एकचोटि जाने रे।
भारी विषम
उसलाई चाहिँ गाह्रो, एकदमै गाह्रो भएछ। अब अलिअलि खानेकुरा सामान पनि लिनु पऱ्यो नि त होइन ब्यागमा, त्यो भएको भएर गाह्रो भयो।
मन्दिर कहाँनिर छ हौ?
अरू त त्यस्तो केही पनि खासै होइन, पहिलोचोटि नै आएको भएर उसलाई गाह्रो भएको।
1 किलोमिटर पनि हिँडेको
अब अहिले
मेरो ब्यागमा छ,
गन्तव्यमा पुगेर फर्किसकेपछि चाहिँ मजा आउँछ उसलाई, त्यो थाहा भएको कुरा हो। अनि अर्को ठाउँमा जानको लागि यो उत्साहित चाहिँ हुन्छ, अहिले मात्र गाह्रो भएको भनेर भन्ने हो।
म जस्तै अहिले म अर्कोचोटि जान्न भन्छु, अर्कोचोटि फेरि पनि रेडी म हुन्छ।
म पनि।
म हाम्रो सधैँको पार्टनर
हेलो गाइस,
अनि this is औँसी र पूर्णिमाले छुनेवाला पार्टनर। मुखबाट खै पनि त्यो
हाइकिङको रमाइलो यही त हो त होइन, सर्ट ड्युरेसनको त कतै भर्याङ हुन्छ, कतै के हुन्छ होइन, उकालो चढ्नु पऱ्यो, ओह्रालो झर्नु पऱ्यो, त्यही त हो त।
बेबी एकछिन म
यसकै लागि त आएको त, रमाइलो यसो भ्यू हेर्न होइन, वन जङ्गल डाँडा काँडा हरियाली सिनहरू हेर्न त हो नि मेन त।
मन्दिर जाँदासम्म लगाऊ।
त्यो नभए त के घरमै बसेर मजाले टिकटकमा युट्युबमा हेरे पनि भइहाल्छ नि त।
अहिले एकछिन मन्दिर जाने बेलासम्म तेल आउँछ। मन्दिरबाट गएर हामी माथि
जस रमाइलो भइरहेछ। अब अगाडि बढिरहेछौँ होइन, के के हुन्छ त्यो पनि भन्ने नै छौँ।
त्यो नानी जस्तो पेट छैन है।
अनि मेन कुरो चाहिँ तपाईँहरूलाई वज्रयोगिनी मन्दिरको कहानी पनि भन्नेछौँ।
तैँले भन
अघि मैले भन्ने वाचा अनुसार त्यहाँ
नानीको के
पहिले थियो नथाहा पाएको
पुगिसकेपछि पहिला हामी त्यो दर्शन गर्छौँ, अनि त्यसपछि चाहिँ के कहानी हो होइन, मैले थाहा पाएको अनुसार चाहिँ तपाईँहरूलाई पनि जानकारी गर्नेछु है।
अहिले म त्यसो भन्न त भाउजू तपाईँको पेट लागेको भन्दै थियो।
पौराणिक कथा अनुसार चाहिँ वज्रयोगिनी देवीको कथा चाहिँ दुईवटा छ है। पहिलो कथा अनुसार चाहिँ साकुमा चाहिँ राक्षसहरूले चाहिँ एकदमै आतङ्क मचाइसकेपछि चाहिँ देवहरूले केही गर्न नसकेर चाहिँ अनि देवी चाहिँ प्रकट भएको हो र देवीले चाहिँ ती राक्षसहरूलाई नाश गरेको हो भन्ने चाहिँ कथन छ। र अन्त्य गरिसकेपछि चाहिँ राक्षसहरूको उहाँले चाहिँ त्यो स्थानमा चाहिँ बास बस्ने, त्यो स्थानलाई नछोड्ने भनेर चाहिँ जुन स्थानमा अहिले मन्दिर बनेको छ त्यहीँ चाहिँ बस्नु भएको भन्ने पहिलो कथा हो। दोस्रो कथा अनुसार चाहिँ सत्यदेवीको कथा हो। यो चाहिँ सत्यदेवीको जब देहान्त भइसकेपछि शिवजीले काँधमा बोकेर हिँड्ने क्रममा उहाँको विभिन्न अङ्गहरू विभिन्न ठाउँमा झऱ्यो। त्यसमध्ये चाहिँ जिब्रो त्यो स्थानमा झऱ्यो जहाँ चाहिँ अहिले मन्दिर छ। अनि त्यो भएको भएर चाहिँ वज्रयोगिनी देवीको मन्दिर भनेर त्यहाँ चाहिँ बनाएको भन्ने दोस्रो कथा चाहिँ यो छ होइन, वज्रयोगिनी देवीको। अनि मूर्ति कस्तो छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ देवीको चारवटा हातहरू छन् होइन, त्यसमा विभिन्न औजारहरू छन्। घाँटीमा टाउको मुर्कोटाहरूको टाउको भन्ने छ होइन, तर त्यो चाहिँ देख्न पाइन्न, चादरले ढाकेको हुन्छ। अनि शरीरमा चाहिँ बाघको छालाले ढाकेको, हातमा खप्पर लिएको भनेर चाहिँ भनिन्छ। हेर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ त्यसमा केही पनि चाहिँ देखिन्न, किनभने चादरले ढाकेको छ।
कहानी चाहिँ यही हो, उहाँको रूप त्यही हो। अनि मूर्ति चाहिँ रातो रङको छ अनि सुन रङले चाहिँ सजिएको हुनुहुन्छ उहाँ है। अब आएर चाहिँ मजाले आफैले नै हजुरहरूले चाहिँ हेर्नुहोला, दर्शन गर्नुहोला है। अनि वज्रयोगिनी अर्को चाहिँ तपाईँको बौद्ध धर्मावलम्बीहरूले चाहिँ एकदम मान्ने पनि स्थान हो र हिन्दूहरूले पनि मान्ने स्थान हो। अनि तिब्बती बौद्धलम्बी अनुसार चाहिँ वज्रयोगिनी देवीमा साधना गर्दाखेरि चाहिँ, तान्त्रिक साधना गर्दाखेरि चाहिँ बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्ने पनि अर्को चाहिँ मान्यता छ है। त्यसमा कहानी चाहिँ यही हो। एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस् होइन, देवीको दर्शन गर्नुहोस्, उहाँको आशीर्वाद लिनुहोस्। कहानी चाहिँ यही हो मेन भने। उहाँ चाहिँ दक्षिणकाली त्यहाँको गणेशजी, अनि यता चाहिँ बलि दिने रहेछ महाकाल। यहाँ दर्शन गरेर चाहिँ माथितिर अब मेन मन्दिर चाहिँ माथि हो, यहाँ चाहिँ बलि दिने रहेछ खासमा, दिइ पनि रहेछ होइन, देखाउनु मिल्दैन यो चाहिँ। ल जाउँ,
बोतल कहाँ राख्ने? बाँदरले खोज्दैन?
खोज्दैन जाउँ, भर्याङ भर्याङ फेरि भर्याङ आयो, फेरि फेरि
मलाई त आयो भने पनि डर लाग्छ नि त।
आयो। भर्याङबाट आउँदा तल चाहिँ यो बलि दिने मन्दिर भेटिने रहेछ होइन। उहाँले चाहिँ अब भिडियो खिच्न मान्नु भएन, एउटा मूर्तिको नामै बिर्सेँ मैले, दक्षिणकाली अनि महाकाल अनि एउटा गणेशजी भयो, अर्को चाहिँ मैले बिर्सेँ। त्यही पछाडि बैठाउनु रहेछ नि त्यहाँ। यो अन्त अझै भर्याङै भर्याङ आइरहेछ,
हामी फाइनल डेस्टिनेसन आयो पुग्दैछौँ मन्दिरवाला। त्यहाँदेखि यात्रा अझ बाँकी नै छ।
दिदीलाई गाह्रो भइसक्यो। राइट, अब चाहिँ मेन मन्दिर आइपुग्न लाग्यौँ हामी। यहाँबाट यो मेबी अन्तिम सिँढी होला होइन। यताबाट चाहिँ अब माथि पुगिसकेपछि मन्दिर, मेन मन्दिर आइसकेको छ। भर्याङै भर्याङ छ, भर्याङै भर्याङ। अनि दमको रोगी छ भने चाहिँ नआउँदा नि हुन्छ है, गाह्रो हुन्छ, भर्याङ एकदमै छ। मेन मन्दिर चाहिँ हामी अब आइपुग्न लागिसकेका छौँ। जे होस्, घन्टीको आवाज पनि तपाईँहरूले सुनिसक्नुभयो। हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुगिसकेका छौँ। यहाँबाट पूजा गरेर एकछिन रेस्ट गरेर त्यसपछि मेबी अब अलिकति के खाएर अनि मात्र हामी चाहिँ मणिचुकतिर लाग्छौँ। बाँदर र कुकुरको पुरा लडाइँ चलिरहेको छ यहाँ। ल
लाउ न।
फोटो खिच्ने र फोटो खिच्ने र यहाँ ल ठिक छ, फोटो खिच्छ। ल अब चाहिँ हामीले मन्दिरको दर्शन गरिसकेका छौँ। वज्रयोगिनी मन्दिर यतै हो, यो मेन मन्दिर है। अरू मन्दिर छ उतापट्टि ढुङ्गाधारा छ। अनि विशेष गरी चाहिँ यहाँ भनेको चाहिँ होइन गुफाहरू छन्, अनि आगो बलिरहने चाहिँ यता माथि छ। एउटा गुफा चाहिँ यहीँ छ, यो एउटा गुफा हो, चारवटा गुफा छ अरे। अनि मिल्छ। अनि माथि चाहिँ गएर चाहिँ तपाईँको 12 महिना आगो बल्ने ठाउँ छ
सक्नुहुन्न भन्दै।
होइन। यो वज्रयोगिनी मन्दिर चाहिँ खासमा चाहिँ बौद्ध र हिन्दू दुवै धर्मावलम्बीहरूको लागि चाहिँ महत्त्वपूर्ण मन्दिर हो होइन, स्थल हो। यसमा चाहिँ अब तान्त्रिक कुराहरूको पनि आउँछन्, विस्तारमा म भन्नेछु। हामी चाहिँ माथितिर लाग्यौँ होइन, छिर्न नसक्ने होइन, मान्छे छिर्दा हुन्छ।
तपाईँ छिरेर निस्किन सक्नुहुन्छ।
हेर्दै आजकल दिदी कस्तो छ। यो चाहिँ गुफा मन्दिरको छेउमै छ, जान मिल्छ अरे, म पुलिसलाई पनि सोधेँ हो, केही फरक पर्दैन अरे। ध्यान गर्नको लागि चाहिँ हो अरे, खासमा मेन ध्यान गर्नको लागि, ध्यान गर्नको लागि हो। ल माथिबाट परिक्रमा गर्नलाई बिस्तारी। अनि साइडबाट चाहिँ अब हिँडेर भर्याङको माध्यम होइन माथि जाँदैछौँ।
अर्को गुफा यहाँ पनि रहेछ। ध्यान मात्र गर्ने हो अरे खासमा, ध्यानको लागि हो अरे। गुफा यस्तो छ होइन। यो स्पेसल चाहिँ खासमा ध्यान गर्नको लागि चाहिँ हो होइन, त्यस्तो त्यो छैन,
पाँच छ क्या अहिले नयाँ मानेर
ध्यान गर्नको लागि चाहिँ बनाएको हो। बसेर अब कसैलाई अब आनन्द होइन, एकदम पिसमा बस्नु मन छ, अलिकति ध्यान गर्नु मन छ भने चाहिँ गर्दाखेरि केही पनि फरक चाहिँ पर्दैन।
ओ हेर न कस्तो दामी देखा। ऊ यो हेर न, खेतै खेत खेतै खेत क्या यो।
कता ल माथि डाँडामा छ मन्दिर, यो भइहाल्यो होइन। ल यस्तो दामी भ्यू छ, एकदम घरहरू छ, छेउमै यो ढुङ्गे धारा हो, त्यहाँ गएर त हात खुट्टा मुख धुने अनि मन्दिरतिर लाग्ने। मन्दिरको भित्रको चाहिँ खिच्न पाइँदैन, यो त अब जहाँ पनि नियम नै हो। बाहिर चाहिँ फोटो भिडियो मजाले खिच्न पाइन्छ। अब हामी मेन अब आगो बल्ने ठाउँमा चाहिँ बलिरहने ठाउँमा आइरहेको छौँ, त्यस्तो हो। यहाँ ढुङ्गे धारा छ होइन, अनि यो घरहरू छन्, सायद भित्रै होला। मन छ भित्र चाहिँ होला सायद, आगो बल्ने हो कि अब कतातिर हो हेरौँ। भित्र आन्टी ऊ के अरे आगो बलिरहने भित्र होइन, अखण्ड ज्योति होइन। हुन्छ ल, यहीँ रहेछ भित्र। अब चाहिँ भित्र गएर जुत्ता सुत्ता खोलेर आगो बलेको हेर्नेछौँ। सो अलराइट, माथिको त्यो अखण्ड ज्योतिबाट चाहिँ बाहिर हामी निस्किसकेका छौँ होइन। माथि चाहिँ फोटो भिडियो खिच्न दिँदैन, अनि माथिको मूर्ति पनि वज्रयोगिनी देवीको रहेछ सेम तलकै, अनि राम्ररी हेर्न पाइन्छ होइन, तर फोटो भिडियो चाहिँ खिच्न पाइँदैन। यतातिर चाहिँ यस्तो यो सायद आश्रम बनाउन खोज्यो होला, ढुङ्गा धारा छ, अघि देखाइसकेँ होइन। अब यताबाट चाहिँ यो मेन मन्दिर हो। यताबाट आइसकेपछि चाहिँ हामी यो द्वारबाट चाहिँ छिर्ने हो होइन। अनि यताबाट निस्किने रहेछ मणिचुत जानको लागि। यो चाहिँ ढोका बनाइदिएको छ। यहाँबाट चाहिँ अब हामी मणिचुततिर लाग्छौँ। साथीहरू होटलतिर पुरा बसिसकेको रहेछ त। खाएर निस्किने हो? ल ल खाउँ त, खाउ खाउ ल। अनि खाएर निस्किने रे। माथि त्यही हो, मन्दिरमा ज्योति बाहिर ठ्याक्कै ढोकानिर नै छ अखण्ड ज्योति, त्यो तपाईँहरूले देख्नुहुन्छ। अनि त्योबाट माथि चाहिँ भर्याङ चढेर गयौँ भने चाहिँ वज्रयोगिनी देवीको चाहिँ मूर्ति हामीले हेर्न सक्छौँ। दिदीबहिनी हो कि क्या हो भनेर सोधेको थिएँ मैले तल र माथि, होइन दिदीबहिनी होइन भनेर भन्यो। वास्तविकता के हो त्यो चाहिँ थाहा भएन, किनभने त्यहाँ बसेको त्यो बत्ती बाल्ने दिदीलाई सोद्धाखेरि चाहिँ होइन भन्ने कुरा गर्यो होइन। आएर हेर्नु, तलको पहिला मन्दिर जानु अनि माथि आएर चाहिँ भिजिट गर्नुहोस्, बत्तीहरू बाल्नु, तल पनि बत्तीहरू बाल्नु। मन्दिरमा चाहिँ फोटो भिडियो खिच्न दिँदैनन्, बाहिर जति पनि खिच्दा भइगयो। गुफाहरू चारवटा छन् होइन, दुईवटा मैले देखाइसकेँ, दुईवटा अब अरू कतै होला। हामीलाई चाहिँ ढिलो भइसकेको छ मणिचुत जानको लागि। वज्रयोगिनी मन्दिरको चाहिँ भिडियो आजलाई यहीँसम्म। अनि thank you so much for watching this our video. अब पार्ट 2 चाहिँ मणिचुतको भिडियो बनाउने छु होइन। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद सबैलाई दिन चाहन्छु। Thank you so much.